कहाँ जानु?
आज चाहिँ हाम्रो मम्मी एक हप्ताको बादमा चाहिँ आज आफ्नै घर फर्किँदै हुनुहुन्छ सम्धि गाउँबाट।
एकदम खुसी छु।
ए बाफ्रे, छाद्दा र पाद्दा गर्दा गर्दा अहिले खुसी।
कान्छी
हाम्रो ड्याड कहाँ पुग्नुभयो?
छैन है, देखिँदैन।
एक हप्ताको बादमा अब हामी जाँदैछौँ। म पनि पुऱ्याउन जाँदैछु।
गएकै बुहारी बस।
Bye bye.
Bye bye.
सम्धि यताभित्र हुनुहुन्छ हौ, एकछिन पख्नु, बोलाउनु मम्मी। ऊ यता हुन्छ हाम्रो मम्मी। बिदा माग्नु त बिदा। सम्धिजी आइसक्नु भयो।
ल ल, हिँडेर सम्धि।
हुन्छ, अब के गर्नु? काबु त नहुनु सम्धिनी।
छैन भएको।
अब होइन, के को दुःख हो?
मैले चाहिँ दुःख दिएँ।
आज जेलबाट निक्लेको छ, तपाईँलाई हुँदै होला।
खुसीले कतिखेर पुग्नु भन्दै सुरुमा चाहिँ अलिक यो लागेको थियो कि अहिले त राम्रै लाग्दैछ। गएको पनि त्यस्तै हो सुरु सुरु।
राम्रै लाग्दै थियो।
पछि आउनुपर्छ सम्धिनी।
एकछिन म पुऱ्याएर आउँछु गाडीमा। हिँड्नु लु, म गाडीमा हालिरहेको छु, मम्मी पख्नु, म आउँछु फेरि फर्केर। जेलबाट मुक्त, पिँजडाबाट मुक्त मम्मी आजदेखि।
पिन्जडा मलाई थुनिराखेको र।
अनि जत्तिकै त हो। बाई बाई कान्छा, के गर्नु जानु ल। मम्मी सँगसँगै म पनि जाँदैछु घर हरैचा। गाडी चाहिँ अघि गइसकेको छ माथिसम्म, अनि म चाहिँ हिँड्दै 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 जाँदैछु। मम्मीलाई चाहिँ मैले गाडीमा चढाएँ, म चाहिँ हिँड्दै गइरहेको छु। बुढामाकोदेखि चाहिँ म पनि गाडीमा चढ्छु। सो लिटाङबाट अब सुन्दर हरैचातिर प्रस्थान गर्ने क्रममा छौँ हामी। अब चाहिँ हामी गाडीमा बसिसकेका छौँ, हामी अब जान्छौँ। Bye bye. हामी चाहिँ कुवापानीमा लिटाङमा झरेर अब हरैचाको यात्रामा। हामी अब हरैचातिर प्रस्थान गर्दैछौँ लिटाङबाट। हामी चाहिँ कानेपोखरीमा गइरहेको छौँ। यहाँबाट फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। मम्मी यहाँ म्याजिक पर्खिँदै हुन्छ, हाम्रो झोलाहरू यहाँ छ।
पहिला जाने अरे।
हामी विराटसम्म झरेर सफारी चढिसक्यौँ। अब चाहिँ हामी आफ्नै घरतर्फ जान्छौँ। चार तिनवटा गाडी सारेर चाहिँ अब आफ्नै घरको बाटो जाँदैछौँ। सफारीमा जानुपर्ने हुन्छ। हामी चाहिँ अब घर आइपुग्यौँ। बल्ल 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 गेट लडाइदिइहाल्नु भयो त।